यो 20% जुन वस्तुगत प्रश्न हो, यो वस्तुगत प्रश्नमा है, यो वस्तुगत प्रश्नमा तपाईले के गर्नु पर्यो? 8 अङ्क ल्याउनै पर्छ। 8 अङ्क ल्याउनु भएन भने तपाईको कपी यहाँ अरू राम्रो लेख्नु भएको छ भने फुत्त फालिदिन्छ। कुरो बुझ्नुभयो क्या? सम्झिनु यति छ। अर्कोमा के गर्नु पर्यो? यो 80मा 32 ल्याउनै पर्यो। 80मा 32 ल्याउनै पर्यो। नभए यो ल्याउनु भएन भने तपाईँले यसमा चाहिँ 8 नम्बर ल्याउनु भयो सपोज, कुरो बुझ्नुभयो कि होइन? अथवा 20मा तपाईँले 19 नम्बर ल्याउनु भयो, अर्कोमा चाहिँ तपाईँले 32 नम्बर ल्याउनु भएन भनेदेखि भयो, तपाईँ छानिनु भयो। यस्तो छ। त्यस कारणले गर्दा चिप्लिने सम्भावना धेरै हुन्छ, यो कुरा बुझ्नु होला। र अर्को तपाईँहरूलाई जानकारी गरौँ, यसपालि हुन त प्रश्नपत्रहरू बनाइन्छ, फिडब्याकहरू लिइन्छ तपाईँहरूसँग, के गर्ने, कसो गर्ने, कसरी लेख्ने, के गर्ने भन्ने। अब मैले बनाएका जुन प्रश्नहरू छन् ती प्रश्नहरू बनाउँदा चाहिँ लोकसेवा आयोगमा 65% जति प्रश्नहरू परेका छन्। अस्ति भर्खरको जुन तपाईँहरू नयाँ हो, योभन्दा अगाडि भएको जुन परीक्षा हो, कसैले दिनुभएको छ? छैन है। त्यो परीक्षा दिएको परीक्षामा 65 प्रश्न A to Z जे राखेर फिडब्याक गरेको थियो। हुन त लोकसेवामा त मैले बनाउने होइन प्रश्न है, त्यस कारणले गर्दा ती बनाएका प्रश्नहरू चाहिँ परेका छन्। यो कुरा चाहिँ के गर्नुहोस्, बुझ्नु। त्यस कारणले गर्दा अलिकति के गर्नुहोस्, ध्यान दिने काम गर्नुहोस्, तपाईँहरूका निम्ति गाह्रो हुँदैन। र तपाईँलाई थाहा भइहाल्छ आयोगको परीक्षा भनेको कस्तो किसिमको परीक्षा हो। कसैले अनुभव गर्नुभएको छ? कसैले अनुभव गर्नुभएको छ? छैन। असाध्यै के हुन्छ, यता पनि गर्न पाइन्न, उता पनि गर्न पाइन्न, जे भन त्यही। तपाईँ यसो नगर्नुहोस् भन्नु भनेदेखि बस त्यही हो। चाहिँ अधिकार त्यो इन्भिजिलेटरलाई हुन्छ। अब सबैभन्दा पहिले के गर्नुहोस्, म तपाईँलाई आज के सुरुवात गर्छु भने तपाईँहरूलाई सिलेबस देखाउने काम गर्छु। र कपी के गर्नुहोस्, नेपालीको कपी छुट्टै बनाउनुहोस्, कुरो बुझ्नुभयो? अनि तपाईँहरूका निम्ति तपाईँहरूका अरू सबै फाले पनि है, अरू सबै किताबहरू फाले तापनि त्यो व्याकरण किताब, नेपाली किताब चाहिँ नफाल्नु, प्लस टूको है। कुरो बुझ्यो कि होइन? अस्मिताको प्र्याक्टिस बुक छ भने पनि, निमाको प्र्याक्टिस बुक छ भने पनि त्यो नफाल्ने, क्वेसनहरू तिनीहरूबाटै आउँछ। सम्झिनु, कुरो बुझ्यो कि होइन? जे जे छ नेपालीका तपाईँसँग जे जे छन् प्र्याक्टिस बुकहरू त्यो फाल्ने काम नगर्नु होला र पाठ्यवस्तुहरू पनि नफाल्नु होला, किनभने त्यहाँ अनुच्छेदहरू जुन हुन्छन् नि, त्यो अनुच्छेदहरू तिनीहरू नै प्राय गरी आउँछन्। त्यस कारण मैले अघि भने अलिकति विचार यसमा चाहिँ के गर्नुपर्छ, विचार पुर्याउनुपर्छ। यो 8 र 32मा चाहिँ विचार पुर्याउनुपर्छ अरू त है। लेख्नुहोस् त नम्बर 1 हामीले पढेकै कुराहरू छन् है। कतिजनाले हेर्नु भएको छ? कतिजनाले कसैले हेरेको छ? कोर्स अफ स्टडी हेरेको छ? छ भने छ भन्नु, छैन भने छैन भन्नु।
छैन।
अलिकति यहाँ त अब भोलिदेखि तपाईँको के फिजिकल ट्रेनिङ सुरु भइसकेको छ?
छैन।
छैन। अथवा सुरु भएपछि थाहा हुन्छ। फेरि डराएर नभाग्नु होला, त्यो मुटु अलिक डरै पार्नु होला। म सक्दिनँ, अघि नै मैले भने सरेस र हरेस चाहिँ जिन्दगीमा कहिले पनि नभाग्नु, किनभने म गर्छु भनेर आएको मान्छे असफल, एकचोटि असफल हुन्छ, अर्कोचोटि हो। आउँदा चाहिँ मे I come in नभन्नु है। नम्बर 1मा है, एकाइ 1, यो चाहिँ के त भन्दा व्याकरण। एकाइ 1 व्याकरण। अब एक एकमा नेपाली वर्ण पहिचान र अक्षर संरचना एवं अक्षर सङ्ग्रह। नेपाली वर्ण पहिचान र संरचना एवं पद सङ्ख्या। अक्षर अलि सानो भयो, देख्नुहुन्छ पछाडिको? अब 1 वर्ण विन्यास। मैले यो वर्ण विन्यास पढाउँदाखेरि चाहिँ के गर्छु भने यो ह्रस्व दीर्घ तत्सम तद्भव यिनीहरूका बारेमा सामान्य जानकारी गर्छु, अनि त्यसपछि चिन्ह प्रयोगमा के गर्छु ध्यान दिन्छु, किनभने तिमीहरूले चाहिँ नि गरिवरी आएको है, कुरो बुझियो कि होइन? धेरै अब त्यो वर्ण विन्यासमा ब ब को प्रयोग, व व को प्रयोग होइन, त्यो ह्रस्व केमा हुन्छ दीर्घ केमा हुन्छ त्यो त गरिरहनु पर्दैन, पर्छ पर्दैन नि, बानी परिसकेको छ नि त, त्यो ताजा नै छ होइन, सामान्यतया गरौँला होइन भनेदेखि त्यसलाई अभ्यास गर्ने क्रममा। त्यसपछि 1-3 मा शब्द भण्डार। शब्द भण्डार। अब यो शब्द भण्डारमा के के पढ्ने त भन्दा पर्यायवाची, त्यसपछि विपरीतार्थी, त्यसपछि अनेकार्थी, अनेकार्थी र समूहवाची। यिनीहरू। अब सजिलोका निम्ति यहाँ हाम्रो राजेन्द्र सरले किताब लेख्नु भएको छ क्याडेटका निम्ति। यदि र म राम्रो गर्छु, यो गर्छु होइन, म पढेरै गर्छु, क्लासमै पढेर गर्छु भनेर मात्रै पुग्दैन। त्यो एउटा किताब चाहिँ त्यहाँबाट लिएर जाने ढिलो चाँडो जे भए पनि है, अभ्यास गर्नलाई सजिलो हुन्छ। त्यसपछि अर्को एक शब्दवर्ग, शब्दवर्ग र पदवर्ग। अनि अर्को कुरो पनि भन्दैछु, त्यो कलेजमा चाहिँ नि व्याकरणका नोटहरू छन् भने त्यसलाई पनि नफाले। बनाएको छ कि छैन? छैन भनेदेखि छोडिदिने, यदि छ भनेदेखि त्यसलाई फाल्ने काम नगर्ने। सिगान बुझेर फाले हो कि के थाहा? 2 वर्ष अगाडि नभन्ने यार। म्यानेजमेन्ट हो, त्यसो भए म्यानेजमेन्टको भरोसा छैन, साइन्सको चाहिँ भरोसा छ। साइन्स लिने कतिजना यहाँ? बायोलोजी हो कि फिजिक्स हो? फिजिक्स हो। ल, टर चाहिँ टर नै भन्ने रहेछ। पदवर्ग है। अब यो पदवर्गमा के के छ भन्दा यहाँ कस्तो पनि छ, के के हुन्छ पदवर्गमा भन त? नाम, सर्वनाम, सर्वनाम, विशेषण। है, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल नै बिक्दैन। विशेषण, क्रियापद भन नानी, क्रियापद पछि क्रिया विशेषण अथवा क्रियायोगी, क्रिया विशेषण नै लेख्छ। यति भए पुग्छ। क्रिया विशेषण भन्नु र क्रियायोगी भन्नु के हो? एउटै हो। त्यसपछि नामयोगी, नामयोगी, त्यसपछि संयोजक,
विस्मयादिबोधक,
संयोजक, अनि यसो गर्छु है, विस्मय बोधक, यसलाई यसो गरी सर्टकटमा लेखे हुन्छ, विस्मय आदि बोधक, अनि त्यसपछि
निपात।
अब त्यसपछि 14 1 5 मा है, 1 5 मा शब्द निर्माण, शब्द निर्माण। अब यो शब्द निर्माणमा उपसर्ग, प्रत्यय, समास र द्वित्व, तिमीहरूले सन्धि पढेका थियौ होला, त्यो सन्धि चाहिँ यसमा छैन।
उपसर्ग, प्रत्यय, अनि त्यसपछि समास, त्यसपछि द्वित्व, अनि अर्को है 5 6 नम्बर वाक्यका प्रकार तथा वाक्य संश्लेषण र विश्लेषण। वाक्यका प्रकार तथा वाक्य संश्लेषण तथा विश्लेषण। त्यसपछि अब यो अङ्क पनि यसलाई छुट्याइदिउँ भाइ, अङ्क छुट्याइदिउँ। ल हेर्ने, नेपाली वर्ण पहिचान र अक्षर संरचना एवं अक्षर सङ्ख्या, यो 5 अङ्कको 5वटा प्रश्न हुन्छ यसमा है। त्यसपछि वर्ण विन्यास कति? 5। त्यसपछि शब्द भण्डार 5। त्यसपछि शब्दवर्ग, यो यहाँ लेख्नु मिल्दैन है, यहाँ लेख्दा है, यो पनि 5। त्यसपछि शब्द निर्माण, यो पनि 5। त्यसपछि अनि त्यसपछि अर्को हेर्ने वाक्यका प्रकार तथा वाक्य संश्लेषण विश्लेषण, यो पनि 5 है। त्यसपछि अर्को छ हेर है, वाक्यान्तरण 1 7, वाक्यान्तरण। वाक्यान्तरण। अब यो वाक्यान्तरणमा यो पनि के हो त? यो पनि 5 अङ्कको नै। अब यो वाक्यान्तरणमा के के छ त भन्दा सजिलो छ, लिङ्ग, वचन, पुरुष, आदर, वाच्य, वाच्य, कर्ण र कर्ण अपराध। ल क्लियर। त्यसपछि 1 8 है, 1 8 मा काल, पक्ष र भाव। काल, पक्ष र भाव। काल, पक्ष र भाव, यो चाहिँ कति मार्क्सको? यो 5 5 5 10 15 20 25 30 35 40। बुझ्यो? अब त्यसपछि अर्कोमा बोध र अभिव्यक्ति मेट्यो यसलाई। अब यहाँ हेर्दाखेरि अघि चाहिँ मैले के भनेको त भन्दा त्यो 8 मार्क्स छ नि, 20मा 8 हो। त्यस्तो किसिमको एकदम यति मसिनो मसिनो झिना मसिना कुराहरू सोध्छ कि सामान्य कुराहरू बस्छ प्रश्नमा। जस्तै नेपाली भाषामा कतिवटा व्यञ्जन वर्ण हुन्छ भन त? नेपाली भाषामा लिखित रूपमा कतिवटा? 36वटा। यसरी सोध्छ, नेपाली भाषामा लिखित रूपमा कतिवटा व्यञ्जन वर्ण? 36वटा। तर कथ्य रूपमा कतिवटा? बोलीचालीका क्रममा कतिवटा?
28।
एउटा कम भयो, एउटा कम भयो, 28मा एउटा कम भयो, हो, त्यसरी जान्छ है।
29।
कुरो बुझ्यो कि होइन? हो, त्यो अब्जेक्टिभमा चाहिँ यसरी सोध्दछ। अनि संयुक्त वर्ण कतिवटा त्यसरी सोध्छ, त्यस्तो हुन्छ। अनि उच्चारण स्थानका आधारमा च वर्ण अथवा तलका मध्ये कुन चाहिँ सङ्घर्ष स्पर्शी हो, सङ्घर्षी कुन हो, दन्तमूलीय कुन हो, यसरी सोध्छ। अनि त्यसपछि हामीलाई त्यसमा चाहिँ किनभने गइहाल्यो नि, चिन्ह लगायो, एउटा चिन्ह लगाउनु पर्ने, अब कन्फिडेन्स चाहिँ। त्यसपछि दुई एकाइ दुईमा न एकाइ दुई, यो चाहिँ के त भन्दा बोध र अभिव्यक्ति।